यो चाहिँ हाम्रो साम्बा चोक। ओए, so look at the view साथीहरू। सो अहिले चाहिँ हामी मर्स्याङ्दी 4 च्याम्चे भन्ने ठाउँमा आएको छौँ। अनि साथीहरू यस्तो बवाल खतरा के पहाडै फोडेको रहेछ कि होइन। ओ my God, टुरु लभवाला छ त यार भाइब्स त।
Rain is back, Nepal is here guys.
हो
Nepal is real, Manang is real.
ल यो बाटो हो गो हान्यो हान्यो। Hey guys, what's up? It's me Kumar Pun Vlogs and welcome back to my channel. सबजना सन्चै हुनुहुन्छ होला। So good morning from Besi सहर। अहिले चाहिँ हामी बेसी सहरमा छौँ रुममा। अब चाहिँ हामी यहाँबाट चाहिँ निस्किन लाग्यो। सो चेकआउट गर्न लाग्यो यो रुमदेखि चाहिँ। अनि आजको यात्रा चाहिँ हाम्रो खानसारसम्म हुन्छ होला सायद है। सो अलि छिटै पुगिन्छ जस्तो लागिरहेछ। सो हामी चाहिँ खानसार नै एक्सप्लोर गर्छौँ अनि बिचबिचमा बाटोमा रोक्दै रोक्दै बस्दै बस्दै जाने। त्यो लगभग हामी 4 बजीसम्म पुग्यो भयो क्या होइन दोस्त? 4देखि 5 बजीसम्म गएर पुग्यौँ भने चाहिँ हामी हल्का वहाँ पनि घुम्न मिल्छ। त्यो भएर आजको यात्रा चाहिँ हाम्रो त्यहाँसम्म हुन्छ। अनि बाटोको कन्डिसन के कस्तो छ म तपाईँहरूलाई चाहिँ अपडेट गरिरहेको हुन्छु। सो सबैजना रेडी भइसक्यो। कस्तो लागिरहेछ दोस्त?
बबाल बबाल।
ठिक छ नि मेरो भाइ?
या you.
हिउँ दाइ के हो र?
हिउँ हिउँ हिउँ।
हिउँ हिउँ ल ठिक छ होइन? रमाइलो भएको छ होइन?
अँ बबाल बबाल।
ल let's go है त। अब चाहिँ हामी यहाँबाट
ठिक छ दाइ।
ल कडा केटाहरू चाहिँ जोसमा छन्। अब वहाँ पुगेपछि ट्रेकिङ गर्दा फेरि होस खुन्ने होला नि। धेरै जोसमा नआऊ है गाइजहरू। थ्याट यो मुला जति बेला टाउको भिरिङ गेम।
त्यहाँ क्या अब त्यहाँ भ्लग बिग्रिन्छ कि।
ल अहिले एकछिनमा भेट्छु म तपाईँहरूलाई चाहिँ। ल साथीहरू, अब चाहिँ हामी चल्दिएको यहाँदेखि चाहिँ है। सो पहिला चाहिँ हामी पेट्रोल हाल्न जानुपर्ने हुन्छ। छन त छ पेट्रोल चाहिँ लगभग 5 धर्का त छ, फेरि नपुग्ला भन्ने पनि त हुन्छ नि त। एउटा 5 धर्का त देखाइरहेछ तर नपुग्ला भन्ने हिसाबले चाहिँ अब चाहिँ हाल्न पर्ने हुन्छ। अब चाहिँ तेल हाल्न जान्छौँ हामी। लगभग यहाँदेखि चाहिँ 1 किलोमिटर जति चाहिँ अगाडि तेल हाल्ने ठाउँ रहेछ। त्यहाँ गएर तेल हालेर फेरि ब्याक टु यही बाटो हो फर्किने फेरि। अहिले चाहिँ तेल हाल्न जान लाग्यो हामी चाहिँ। सो म चाहिँ अहिले तेल हाल्ने ठाउँमा गएर भेट्छु तपाईँहरूलाई चाहिँ। ल सो साथीहरू, अहिले चाहिँ हामीले तेल हालेर सक्यौँ। यहाँ तेलको भाउ रहेछ 220 रुपियाँ पर लिटर, 220, ठ्याक्कै 220 रहेछ यहाँ चाहिँ। उता चाहिँ 217 थियो, यहाँ 200, लगभग 3 रुपियाँ धेरै भनौँ न 1 लिटरमा। सो साथी चाहिँ यहाँ छन्, भाइले चाहिँ त्यहाँ पैसा निकाल्दैछन्। अब चाहिँ हामी यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ। सो अहिले चाहिँ हामी बेसी सहरको बस पार्कमा आइपुगेको छौँ। अनि यहाँदेखि चाहिँ हामी टक्क सिधै यो बाटो नछोडिकन जाने रहेछ मनाङ जानको लागि। केटाहरू चाहिँ पछाडि नै छ। अब केटाहरू लास्टै ढिलो हिँडिरहेको छ, किन हो कुन्नि। अब यहाँदेखिको यात्रा चाहिँ अलिकति अफरोडिङ छ। सो ठिकै नै छ भनौँ न, रमाइलो भइरहेछ यात्रा चाहिँ। 4जना भयो भने मजा त मजा आउँदो रहेछ। सो बिचबिचमा हामी चाहिँ ब्रेक लिन्छौँ, बाइकलाई सेलाउँदै आनन्दले जाने भने जे होस् पर्फर्मेन्स चाहिँ दामी दिइरहेछ बाइकले चाहिँ। सो हिजोसम्म चाहिँ लगभग जम्मा 3 धर्का तेल खाइदिएकै उहाँ हालेर आएको थियौँ हामीले। कहाँसम्म हालेको गरे हिजो तेल हामीले आरे भन्ज्याङ होइन, भनेपछि जे होस् माइलेज चाहिँ राम्रै दिएको हो। हिजो त्यहाँ आएर बस्यो, यस्तो मजाको निन्द्रा लाग्यो राति, आह बबाल मजा आयो क्या। सो केटाहरू पछाडि आउँदैछ, म चाहिँ अगाडि अगाडि सुस्त सुस्त हिँडिरहेको छु भनौँ न। यही बाटो हो जस्तो लाग्छ के अरे मनाङ, यो खोलै खोल जाने हो अरे मनाङ चाहिँ। सो बाटो त लगभग कहाँसम्म त पिच नै छ भन्ने सुनेको थिएँ, अब कति किलोमिटर छ पिच अब let's see. यो चाहिँ हाम्रो साम्बा चोक, हाम्रो फुटबलर। हामी चाहिँ अहिले साम्बा चोकमा आइसकेको छौँ। अब यहाँ फोटो खिचौँ न एउटा है। ओए ल कडक, ओए भाइ फोटो खिचौँ एउटा। अँ कस्तो लाग्यो? सो हाम्रो एकदम नेसनल हिरोइन भनौँ न। सो हामी चाहिँ एउटा फोटो पनि खिच्छौँ। झर न दाइ, अलि अगाडि गर न दोस्त। तर साथीहरू यहाँको मान्छेहरू चाहिँ यति फ्रेन्डली, यति कोअपरेटिभ है, एकदम मिलनसार क्या। अनि जे कुरामा पनि हेल्प गर्ने ठाउँमा चाहिँ वाइल्ड दामी हेल्प गरिदिने क्या, पहिले सजेसन दिने। एउटा कुरा क्या, जति माथि माथि भेगतिर गयो जाँदै गयो कि अनि यसको यो हावा, यहाँको यो पानी यति मिठो हुने क्या, जति माथि जति हिमाली भेगमा गयो त्यति मिठो हुँदै जाने रहेछ क्या। सो यहाँको पानी र हावा चाहिँ यति स्वस्थ छ, यति क्लिन छ, त्यो जे हो सास फेर्नलाई पनि त्यस्तो गाह्रो हुन्छ न, प्योर अक्सिजन क्या यतै छ जस्तो लाग्छ क्या मलाई त्यो। ए उतातिर त धुवाँ र धुलो, अझै हामी त बल्ल अहिले बेसी सहर छोड्यौँ होइन, योभन्दा अझै माथि माथि त अब जाने बित्तिकै के कति आनन्दको ठाउँहरू छ होला जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि जे होस् बाटो चाहिँ यस्तै यस्तै नै रहेछ यी, अब अलिअलि अफरोड अलिअलि पिच छ, तर माथि चाहिँ अब हामी त अब धेरै छ नि त बाटो हिँड्न पर्ने, अनि लगभग 70 किलोमिटरसम्म त अब लगभग टन्नै नै होला बाटो त। अलि अलि उकालो पनि रहेछ तर फर्किने बेला चाहिँ उताबाट सुरुङको बाटो फर्किनु होला, त्यो बाटो पनि जाँदो रहेछ जान त, तर हामी चाहिँ यो बाटो आइयो। ओए so look at the view साथीहरू, मैले भनेँ नि जति माथि आयो यस्तो के यहाँको त्यो ग्रिनेरी लेभल नै छुट्टै होइन। त्यसपछि यताको हिमाली भेगहरू त झन् कुरै नगरौँ के, वाउ यस्तो दामी देखिरहेछ त। सो तपाईँहरूले देख्नु भएको छ कि नै? सो मेरो अगाडि चाहिँ ठ्याक्कै हिमाल देखिरहेछ क्या, ठ्याक्क अगाडि चाहिँ। सो this is दामी है साथीहरू। सो मन पऱ्यो मन पऱ्यो। सो मनाङ रुट चाहिँ बबालै लाग्यो है मलाई चाहिँ होइन। त्यस्तो अप्ठ्यारो बाटो चाहिँ मलाई अहिलेसम्म काहीँ पनि भेटेको छैन। सो यहाँबाट चाहिँ अलिकति च्यालेन्जिङ चाहिँ हुनसक्छ। सो let's see. ल गाइज बाटोको हालत चाहिँ यस्तै नै छ होइन। लगभग 5% बाटो चाहिँ हिँडिसक्यौँ, तर बाटोको अब जे होस् तल त अब मर्स्याङ्दी बगिरहेछ, वान मिस गेम फिनिस नै हो। एकदम अप्ठ्यारो अप्ठ्यारो ठाउँमा चाहिँ वाइल्ड दामी पिच हानिदिएको छ, अनि तल चाहिँ मर्स्याङ्दी बगिरहेछ, मनाङ मर्स्याङ्दी, मर्स्याङ्दी त होला नि। अनि बाटो चाहिँ बिचबिचमा यस्तो पिचहरू पनि छ, यस्तो यस्तो पनि छ पिच। बाटो चाहिँ लगभग लगभग पिच नै छ भनौँ न, यत्तिको पिच भनेको अब उता उतातिर त एकदम गाह्रो नै होला, तर अहिले 5%सम्मको बाटोको हिसाबले चाहिँ it's normal. चाहिँ हामी चाहिँ फेरि तल झरी फेरि यस्तो भइ यस्तो छ कि बाटो एकचोटि माथि चढिन्छ, एकचोटि फेरि तल झरिन्छ क्या। सो बाटोको हिसाबले चाहिँ अल गुड। ओ ए यहाँ चाहिँ हामी एउटा स्पटमा आइसकेको छौँ। यो welcome to Thangring Marsyangdi. दामी देखियो त यार झर्ना त, वाउ छ त। अझै त्यो बर्खाको बेला त कस्तो हुन्छ होला दाइ, सोच न है। पानी कसरी काट्यो होला यहाँ, ऊ होला, अँ ऊ रहेछ, पानी काट्ने ऊ रहेछ। तर दामी छ यार यो ठाउँ त, बबाल लाग्यो मलाई चाहिँ। बाटो त गाइजहरू यस्तै यस्तै नै हो, अप्ठ्यारो अप्ठ्यारो बाटो भनेको यस्तै यस्तै नै हो, तर यो नर्मल हो यो बाटो त यार। खानसार 78 किलोमिटर रहेछ हौ बा, 70 देखाएको थियो भन्थ्यो त हिजो। यहाँदेखि चाहिँ 78 किलोमिटर चाहिँ खानसार रहेछ। सो बाटो चाहिँ लगभग यही नै यस्तै यस्तै नै हो लगभग अहिलेसम्म त। ठिक, दुईवटा गाडी त अट्छ त यो यत्रो यो बाटोमा चाहिँ दुईवटा गाडी अट्छ, अलि अगाडि अगाडि हो। अबदेखि चाहिँ अलिकति बाटो चाहिँ अलिकति वाइल्ड पाराको पाराको देखिरहेको छु मैले चाहिँ। उतासम्म त लगभग ढलान पिच छ, so not so big issue. यतातिर चाहिँ अलिकति चिप्लिन सक्छ भन्ने मात्र हो। ल यहाँ चाहिँ कन्स्ट्रक्सन चलिरहेको छ, बाटो बन्दै रहेछ। अब अलिकति जाममा परिने भइयो जस्तो छ, गर्मी छ यार यता त यार। यो बाटो वहाँ माथि पुग्ने यार हामी यार, लगभग उतैतिर होला सायद। बाटो चाहिँ अलिकति साँगुरो त साँगुरो रहेछ, किनकि एउटा गाडी आयो भने चाहिँ अट्न गाह्रो, तर पिच त पिच नै छ। यत्तिको बाटो भयो भने त हामी मनाङ होइन मनाङको बाउ पुगिन्छ। अब यहाँबाट फेरि ओह्रालै झरिरहेछ, फेरि हामी फेरि ठ्याक्कै मर्स्याङ्दीको तिरैतिर जाने है। खोला नाला हेर्दै आवाज सुन्दै जान पनि मजा नै आउँछ। सो गाउँले भाइब्स आइरहेछ मजाको। यताको मान्छेहरू फेरि पुरै लगभग टिबेटियन घरहरू टाइपको बनाउँदो रहेछन् यताको मान्छेले। यता मान्छे चाहिँ टिबेटियन धेरै छन् होला जस्तो लाग्यो मलाई चाहिँ। सो पहिला पहिला यो बाटो नबन्दाखेरि यहाँका मान्छेहरू कसरी जान्थ्यो होला यार, कसरी सर्भाइभ गर्थ्यो होला जस्तो लाग्छ कि। अब हाम्रो पनि त अब बाबु बाजेहरू त लगभग बुटोल नुन किन्न आउनु पर्थ्यो त्यति बेला हामीले घोडा, अब यहाँ चाहिँ के थियो होला सुविधा, त्यो त च्याङ्रा, ए च्याङ्रा नभन चौरी गाई या त घोडै होला यता पनि। त जे होस् यो घरहरूको यो फ्ल्यागहरू चाहिँ मलाई एकदम कस्तो शान्त फिल गराउँछ क्या यहाँको घरहरूको त्यो फ्ल्यागहरूले के। सो के ठाउँ, यो ठाउँको नाम त थाहा भएन, एउटा गाउँमा चाहिँ आइपुग्यो हामी। जघाट भन्ने ठाउँ रहेछ, लमजुङ जघाट। अब यसरी एउटा यहाँ के गर्नुपर्छ र। सो अहिले चाहिँ हामी मर्स्याङ्दी 4 च्याम्से भन्ने ठाउँमा आएको छौँ। अनि यहाँदेखिको यो नजारा चाहिँ कडा यार। सो यो झर्ना बबाल देखिरहेको छ। अझै त्यहाँ बसेर अनि यहीँ रहेछ क्या के होइन, बसेर त्यो उयोहरू गर्ने यही हो क्या के दोस्त? अझ अर्को पनि छ। हाँ अक्टोपस त्यो होइन कि, यो झर्ना हेर्दै बसेको पनि त छ नि भिडियोहरू। सो भाइरल ठाउँ भनौँ न यो। हाँ अँ यहीमा बस्ने, ऊ त्यहाँ बस्ने, त्यहीमा हो कि। सो हामी चाहिँ बस्दैनौँ किनकि हामी धेरै माथि जान छ, त्यो भएर हामी चाहिँ यहीँसम्म ट्याक्क यसो भिडियोहरू खिच्छौँ, त्यसपछि यहाँबाट चाहिँ लाग्छौँ हामी चाहिँ। सो दामी ठाउँ छ है, वाउ लाग्यो यार मलाई त। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट डाउन बिलो। यो चाहिँ हाम्रो अक्टोपस झर्ना। अहिले चाहिँ हामी अक्टोपस झर्नामा आइसकेको छौँ। अनि यहाँ चाहिँ एउटा टक्क लाएर बस्ने ठाउँ रहेछ, केटाहरू यता छन् बिन्दास पारामा।
यसो यो पार्टीले हान्न यहीँ ट्रेनमा।
किन तल? अँ अहिले हानौँला नि त त्यसो भए। सो यहाँ चाहिँ हल्का चेनमा पानी हालेर जाने भन्ने कुरो भइरहेछ। सो दामी छ यार यो झर्ना त। साथीहरू यस्तो बवाल खतरा के, पहाडै फोडेको रहेछ कि होइन। ओए बवाल यार। सो बाटो त नर्मल यस्तै छ यार। सो बाटो त्यस्तो गाह्रो त्यस्तो त्यही गाउँसम्म होला के।
बाटो कता जाने रहेछ?
सो बाटोहरू हल्का हल्का पहिरो गएर अलिअलि यत्तिको त छ कि, तर नत्र पिच त पिच्दै पिचै छ होइन। बाटो त दामी छ यार, मन पऱ्यो यार मलाई। सो हामी चाहिँ लास्टै रोकिँदै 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 आइरहेको भएर चाहिँ अलि ढिलो चाहिँ भएको छ हामीलाई, हो कि नै? Bye bye. So see you. Where you are living today? Where you are staying today?
In Tal.
Tal.
Yes.
Yeah. So we are not living in Tal, we are going to Khangsar.
After or before?
Oh, after Tal, Tal after Khangsar.
After Tal? Ah, I understand.
Yeah. So we are going to direct to Khangsar, Manang.
And it's the way for Tal?
Yeah.
It's in the way.
Yeah. So come slowly. It's being so.
We will go. It's okay.
Yeah. Okay.
Slowly, slowly.
Okay.
Thank you.
So bye bye. हेर न साथीहरू, यस्तो भित्ता भित्ता चिरेर खनेछ क्या यहाँको बाटो चाहिँ यार। ओए यार, म हो र होइन क्या म त। ओए साथीहरू, लुक एट the view, यहाँको भाइब्स कस्तो लागिरहेछ तपाईँहरूलाई चाहिँ। सो तपाईँहरू नडुले पनि म चाहिँ तपाईँहरूलाई यही कुना काप्चा देखाउँछु है साथीहरू। कस्तो क्या ओए यो ढुङ्गाहरू हेर न, आमा के ठाउँ हो। ओए यो एरिया पनि बबाल रहेछ, दनाक्यु भन्ने ठाउँ रहेछ यो चाहिँ। सो यो चाहिँ 2200 मिटरको हाइटमा रहेछ। सो बाटो त अब यस्तै हल्का अफरोड हल्का पिच, ल राम्रो छ यार बाटो यार। अब माथि त कस्तो छ त्यो त थाहा भएन कि, तर अहिलेसम्मको बाटो चाहिँ आधी पिच आधी ऊ हो, अफरोड हो, हो कि नै? सो यहाँ काम गर्ने मान्छेहरू चाहिँ वाइल्ड धेरै हालेको रहेछ अहिले त। आम्मामा कति धेरै हो नि मान्छे। ओ my God, true लभवाला छ त यार भाइब्स त। ओए मजा आयो यार गाइजहरू। So this is call why Manang. Manang चाहिँ किन भनिन्छ यसलाई थाहा भयो बल्ल। बवाल यार, वाह यार, अमेजिङ। उफ, ए यो भाइब्स त अझै माथि कस्तो होला के ठाउँ सोच त साथीहरू। यहीँ त यस्तो छ भनेपछि सर चिसो बढ्यो यार एक्कासी। अब चाहिँ जाडो बढिरहेछ यार, होइन? अब जाडो बढिरहेछ के। हुई बवाल यार, यो गाउँमा यो ठाउँ चाहिँ बवाल लाग्यो मलाई चाहिँ। थिमाङ भन्ने ठाउँमा आइएछ अहिले चाहिँ बल्ल। थिमाङ गाउँमा आइएछ, थिमाङ गाउँमा। ओ my God gas, oh my gas, बवाल। मजा आयो। ओ बढ्छ त यार, के हो यो साथीहरू? हाइच कडा यार। My God, यहाँ चाहिँ अलि अप्ठ्यारो रहेछ बाटो ओह्रालो। सो योमा चाहिँ अलि सुस्त सुस्त हिँड्नुपर्ने हुन्छ, बाटो अलि चिप्लो चिप्लो खालको रहेछ होइन। सो अलिकति उ गरेर जाऊँ। कस्तो दामी भाइब्स लाग्यो क्या यो त यार मलाई यार। मा यो बाटो 2-3 वर्षमा पिच हुन्छ होला के, भेटाइसक्यो। ओ बाबाई सेयो। ए यस्तो छ त चलायो नि दोस्त, यस्तो बाइक भए पो चलाउनु पनि मजा आउँछ त होइन? चलाइ हेर न, यो त हामीभन्दा त आधी घन्टा अगाडि पुग्छ।
त्यही दिनै राखेको छ।
आधी एक घन्टा अगाडि पुग्छ यो बाइक त। उहाँ तल छोडेको थियौँ दोस्त हामीले। अब पानी परिरहेछ एक त झिमझिमे, अनि यतातिर फेरि बाटो अफरोड पिच रहेछ। मजा त मजै नै छ। So feels good. ओइ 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 ओइ, यहाँ धेरै रहेछ के यार। उ के यो त होइन। ओइ त्यहाँ हेर न फार्म हाउस बवाल छ त। त्यही होला के है। वाह यार, कस्तो बवाल ठाउँमा आइएछ त यार। अझै कति लाग्ला? 1 आवर लाग्छ है। यस्तै छ बाटो, अफरोड पुरै अफरोड हो, सबै राम्रो छ उता। ए हस्, thank you. ल साथीहरू, अब बाटो चाहिँ अलिकति राम्रोमा आउँदैछौँ गरे। बाटो राम्रो भयो भने त 1 आवर त नलाग्ला त्यसो भए हामीलाई त, होइन र? के के हो? ओहो, अब 1 घन्टा मात्र है साथीहरू मनाङ आउन। हिप हिप हुर्रे। यसले फेरि पन्जा हराएर बिजोग भयो यार। किनेको 2 मिनटमा पन्जा हरायो कि यार। यस्तो मान्छे नि हुँदो रहेछ नि यार कोही त यार। ओए ल, यो बाटो हो? ए आम्मा, कस्तो डरलाग्दो बाटो यार यो त यार। यस्तो एक्सपिरियन्स त मैले कहिले गरेको थिएन यार। कस्तो रहेछ यार यो मुलाको साग त। भिडियो बनाइदियो भनेको बनाइदिएन यार साथीहरू। ए गोप्रोमा हेर्नुहोस् है, अब म आएको कसरी गएको छु म। ए ओए ओभर छ त यार। यो बाटो त म त नेभर फर्गेटवाला बाटो रहेछ यार यो त, होइन?
Soft strums.
ल के भनौँ, ल भनिदिउँ न त, कस्तो लाग्यो ठाउँ Manang?
के भन्नु? Welcome to Manang. It's like heaven.
सही
Manang, it's like heaven. Very beautiful place.
हो, नाम पनि भनिदिउँ।
You should come once in your life. मेरो नाम चाहिँ अनुप, धरानबाट।
सही हो ल।
स्कुटी टोली
ओए बिचरा, सही हो। ओए पछाडिको background
Heaven is heaven, heaven is fake, Nepal is real guys.
हो,
Nepal is real, Manang is real.
हो नि। बवाल देखिरहेको छ यार। यताको भ्यू असम छ, यो साइडको त झन् कुरै नगरौँ। अनि यता त झन्
यता पनि छ, यता छ।
यसरी कार पनि आएछ भनेपछि त सही हो, सही हो। यो स्कुटी हेर न बिचरा टिप्ला यार।
कसम म एक कुरा भन्छु, स्कुटी चाहिँ अब कसम फाल्दा हुन्छ क्या।
के काम यसको अब?
यो स्कुटी अब होइन घर छ नि, यहाँबाट घर पुग्ने फाल्दा हुन्छ, काम छैन कसम भनेको।
ओए असम भ्यू यार। सही हो, सही हो, सही हो। ल
खर्च हुन्छ।
बवाल यार, अथेन्टिक ठाउँ यार यो ठाउँ त।
डबल क्या।
यो ठाउँ त बवालै छ क्या। माथि माथि चाहिँ आइसको लेयर छ, अनि तलपट्टि चाहिँ पुरै पहाड। चिप्लेट खेल्न जाने हो केटा हो? चिप्लेट खेल्न जाने हो? गो हान्यो हान्यो। सो साथीहरू अहिले चाहिँ हामी छौँ हुम्ले बजारमा। सो बाटो चाहिँ गुड छ होइन। अफ रोडले अलिकति चाहिँ गाह्रो भएको छ, तर चाहिँ बवाल यार। हेर यो भ्यू हेर्नु।
होइन दोस्त, बवाल छ त यार। ल हेर्नु न साथीहरू, यो भाइब चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ? सो यो चाहिँ अलि खानसारभन्दा अलिकति तल पर्छ। सो तपाईँहरू चाहिँ आएर बस्न मिल्छ यहाँ चाहिँ। वाह छ त यार, हेर न गाइज, देखो न गाइज, देखो न, देखो न गाइज, कस्तो लाग्छ भाइ?
बबाल स्वर्ग।
स्वर्ग साथी दामी आएको छ, हेर न।
खतरा खतरा, दामी दामी।
ओ टोर्पे,
दाइलाई तपाईँ भन्छ स्म्यास होला चिटपटाले खालो।
म फेरि हेर्छु है। दामी बवाल भाइस, मनाङ is रियल हो कि साथीहरू?
भाइ हो।
ए दो भाइ भन, heaven is fake, Manang is real होइन त?
एकदम रियल हो।
सही हो।
जो स्वर्ग हेर्न मन छ भने चाहिँ तिलिचो चाहिँ आउनु होला एकचोटि।
ओ ल, यति भएपछि सकियो के खाएँ, मार्केट खाएँ कुमार पनि ब्लग्सले। अब पानी परेको रहेछ के यतातिर होइन? पानी परेको रहेछ के यतातिर? सो फाइनल्ली गाइज, हामी चाहिँ अहिले खाङस्यारमा आइपुगेको छौँ। रुममा आएर कपडा सपडा चेन्ज हान्यो। अनि अलिकति चिसो बढी छ यहाँ चाहिँ, ज्याकेट लगाएको छ अहिले त। अनि पछाडिको भ्यू त अमेजिङ छ यार साथीहरू, अमेजिङ। ल वा हो क्या, यो वाला हो क्या भाइब्स। अनि हाम्रो रुम चाहिँ यस्तो छ, हाम्रो रुम चाहिँ दामी छ है। यो रुम चाहिँ 1500 रहेछ। सो अल गुड, दामी। त्यही नै हो। अब चाहिँ हल्का न्यानो भएर बस्नुपर्ने हुन्छ। ओ my God भयो नि त। सो आज अघि चाहिँ हिउँ परेको रहेछ, हामी थोरै मिक्स गरिदियो, लगभग दिउँसै पऱ्यो होला यहाँ चाहिँ। यो तल तल भएको चाहिँ यो भागहरू चाहिँ भर्खर परेको गरे।